हेलो फ्रेन्ड्स, तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप्स च्यानल। आज म तपाईहरुलाई फेसबुकको प्राइभेसीमा रहेको एक्टिभ स्ट्याटसको बारेमा भन्छु र यो किन राखिएको छ र यसलाई अन अफ गर्दा के हुन्छ र के हुँदैन र यसलाई अन अफ गर्दा के हुन्छ र यसलाई अन नगर्दा के हुन्छ यसको बारेमा भन्छु। प्लिज तपाई यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी राइट साइडको बेल आइकनमा गएर अललाई सेलेक्ट गर्नुस्। त सुरु गर्दैछु आजको यो भिडियो। त फेसबुकको एक्टिभ स्ट्याटसमा जानको लागि सबभन्दा पहिले तपाईले फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ। तपाईले लगइन गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईले राइट साइडको टपमा हेर्न सक्नुहुन्छ प्रोफाइल, प्रोफाइलको तल यहाँ हेर्न सक्नुहुन्छ थ्री लाइन, थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। त यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईले माथि स्क्रोल गर्नुपर्ने हुन्छ। माथि स्क्रोल गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ सेटिङ, सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। त यहाँ सेटिङमा क्लिक गर्नुस्। तपाईले सेटिङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि बिस्तारै तपाई माथि स्क्रोल गर्नुस्। स्क्रोल गर्दाखेरि तपाई यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी, प्राइभेसीको तल यहाँ बिस्तारै स्क्रोल गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एक्टिभ स्ट्याटस र एक्टिभ स्ट्याटसको तल हेर्न सक्नुहुन्छ लेखिएको छ कि so when you are active. तपाईले आफूलाई एक्टिभ छ कि छैन यहाँ हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ एक्टिभ स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ राइटमा ग्रिन बटन छ, ग्रिन बलिरहेको यहाँ हेर्न सक्नुहुन्छ। यसको अर्थ तपाई अनलाइन हुनुहुन्छ र यसलाई अफ गर्दाखेरि तपाई अनलाइनमा हुनुहुन्न र यो चाहिँ फ्रेन्डलाई झुक्क्याउनको लागि हो, किनभने तपाई अनलाइन हुनुहुन्छ भने तपाईको धेरै फ्रेन्डहरू मेसेज गर्छ, फोन गर्छ। त्यसबाट बच्नको लागि तपाईले यो ग्रिन बटनलाई अफ गर्दाखेरि तपाईको फ्रेन्डहरूले जान्न सक्दैन कि तपाई अनलाइन हुनुहुन्छ कि हुन्न। त्यही भएर यो एक्टिभ स्ट्याटस राखिएको छ। यसको लागि तपाईले यहाँ हेराइएको ग्रिन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्दाखेरि तपाईको अगाडि यो यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ turn on chat, turn off chat यहाँ भनिरहेको छ। च्याट गर्नको लागि यहाँ च्याटमा जानुहुन्छ भने तपाईको अगाडि तपाईँले हेर्न सक्नुहुन्छ सबै फ्रेन्डहरू ग्रिन ग्रिन हेराइरहेको हुन्छ, तपाईको पनि ग्रिन हेराइरहेको हुन्छ। त्यसलाई अफ गर्नको लागि यहाँ यस्तो च्याट अप्सनमा अन अफ राखिएको छ। यहाँ च्याट अप्सनमा अफ गर्नुहुन्छ भने यहाँ टर्न अफ च्याटमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईको ग्रिन अफ हुन्छ, यहाँ ग्रिन हुँदैन। र तपाईले च्याट गर्नुहुन्छ भने, च्याट हेराउनुहुन्छ भने यहाँ फेरि क्लिक गर्नुहोस् र त्यसपछि यहाँ टर्न अन च्याटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईको ग्रिन हुन्छ। यसको अर्थ तपाईको फ्रेन्डले हेर्न सक्छ कि तपाई अनलाइन हुनुहुन्छ कि हुन्न। तपाई अनलाइन हुनुहुन्छ भने तपाईको साथीले मेसेज गर्छ र तपाई अनलाइन हुनुहुन्न भने तपाईको साथीले मेसेज गर्दैन। त्यही हो यसको मुख्य काम। Thanks for watching. Please subscribe this channel, like, comment and share. Jay Nepal.